दर्शकवृन्द, राजधानी खरिद ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको छ। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानमा प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्ट ठेक्का दुई प्याकेजमा विभाजन गरिएको बताएका छन्। नेपालका अनुसार प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा ओलीले प्रतिस्पर्धा र पारदर्शिताका लागि ठेक्का दुई भागमा विभाजन गर्न निर्देशन दिएका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा पनि उक्त बयान उल्लेख गर्दै ठेक्का विभाजनलाई बदनियतपूर्ण र भ्रष्टाचारको उद्देश्यबाट गरिएको दावी गरेको छ। अख्तियारको निष्कर्ष अनुसार ठेक्का टुङ्ग्याउँदा राज्यलाई ठूलो आर्थिक नोक्सानी पुगेको र गैरकानुनी लाभका लागि मिले महत्त्व गरिएको देखिन्छ। यद्यपि ओलीबारे थप अनुसन्धान वा कारबाही सम्बन्धी विवरण आरोपपत्रमा उल्लेख गरिएको छैन। दर्शकवृन्द, के साँच्चै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेछन् भने के कारबाही अगाडि बढ्ला त कि के होला त? त्यसबारे के होला हेर्ने बाँकी छ। त्यसको लागि अपडेट पनि हामी लिएर आउने नै छौँ। त्यस्तै अर्को खबर रहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेले आफूलाई जोडेर प्रकाशित गरिएको सुरक्षाकर्मीले झोला बोकेको समाचारप्रति कडा असन्तुष्टि जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो धारणाका क्रममा उनले महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट उक्त समाचारको सुरुवात भएको देखेपछि आफूले त्यसलाई नियोजित रूपमा बुझेको उल्लेख गरेकी छन्। सबिना काफ्लेले नाम भने नलिए पनि उनले प्रयोग गरिएको उक्त अभिव्यक्तिलाई पहिलो पटक समाचार प्रकाशित गर्ने जनआस्था साप्ताहिकतर्फ लक्षित गरिएको रूपमा हेरिएको छ। उक्त साप्ताहिक पत्रिकाका सञ्चालक चर्चित पत्रकार किशोर श्रेष्ठ हुन्। प्रधानमन्त्री बालेन्द्र शाह, सबिना काफ्ले र उनकी छोरी चितवनबाट काठमाडौँ फर्किने क्रममा खिचिएको तस्बिरका आधारमा जनआस्थाले सुरुवातमा सुरक्षाकर्मीले प्रधानमन्त्री पत्नीको झोला बोकेको भन्दै समाचार प्रकाशित गरेको थियो। त्यसपछि उक्त समाचार सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनेको थियो। त्यसपछि विभिन्न अनलाइन तथा सञ्चार माध्यमहरूले पनि सोही समाचारलाई आधार बनाएर आफ्ना समाचार प्रकाशन गरेका थिए। यस विषयले सामाजिक सञ्जालमा व्यापक बहस र आलोचना जन्माएको थियो। विवाद चुलिएपछि सबिना काफ्लेले सार्वजनिक स्पष्टीकरण दिँदै तस्बिरमा देखिएको ब्याग आफ्नो नभई सम्बन्धित सुरक्षाकर्मीकै निजी ब्याग भएको दावी गरिन्। उनले समाचार प्रकाशन अघि तथ्य पुष्टि नगरी आफू विरुद्ध भ्रम फैलाएको र चरित्र हत्या गर्ने प्रयास भएको आरोप लगाएकी छन्। आफ्नो स्ट्याटसमा उनले लेखेकी छन्, महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट यो समाचारको सुरुवात गरिएको देखेपछि यो नियोजित छ भन्ने मैले बुझेँ। साथै मिडियाले तथ्य पुष्टि नगरी समाचार प्रकाशन गर्दा व्यक्तिको प्रतिष्ठामा गम्भीर असर पर्न सक्ने भएकाले जिम्मेवार बन्नुपर्ने उनले उल्लेख गरेकी छन्। सबिना काफ्लेको स्वीकारोक्तिपछि झोला विवादले नयाँ मोड लिएको छ। अब सामाजिक सञ्जालमा समाचारको स्रोत, तथ्य पुष्टि र सञ्चार माध्यमको जिम्मेवारीबारे समेत बहस सुरु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।